ॐ ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरोश्च शुक्र शनि राहुकेतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। ॐ नवग्रहेभ्यो नमः। देश विदेशमा रहनु भएर फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका अन्य विभिन्न माध्यमहरूबाट यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहन्छ, कस्ता कस्ता फलहरू लिएर आइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर धनु राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। त दर्शक महानुभाव, यो भिडियो हेरेर यसमा भनिएका कुराहरूलाई मनन गरेर कुरोलाई राम्रोसँग बुझ्नु भई बस्नुहोला। यो वार्षिक राशिफल भएको हुनाले यो एक दिनको अथवा एक हप्ताको अथवा एक महिनाको समयभित्र घट्ने घटनाहरू अथवा प्राप्त हुने फलहरूको विवेचना नभएर वर्ष दिनको फल भएको हुनाले अथवा राशिफल भएको हुनाले यसमा भनिएका कुराहरू आफूलाई कुन कुन समयमा घट्ने भनेर भनिएको छ त्यसको पनि यहाँहरूले मनन गरेर सम्झना गरेर बस्नुहोला। साथै यहाँ बताइएका कुराहरू आफूलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया अथवा आफ्नो विचार सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला, ताकि मलाई अन्य सामग्रीहरू लिएर आउनको लागि यहाँले दिएको सल्लाह सुझाव मेरो लागि उत्प्रेरणाको स्रोत बनोस्, हौसलाको स्रोत बनोस्। त दर्शक महानुभाव, साथ साथमा मैले यो राशिफल बताउँदै गर्दा राशिफलमा यहाँहरूलाई दिएको सल्लाह सुझाव पनि अपनाएर बढी भन्दा बढी लाभ उठाउनुहोला। त दर्शक महानुभाव, धनु राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि छैटौं स्थानमा रहेका गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट सप्तम स्थानमा जाँदैछन्। बृहस्पतिको यो गोचर स्थिति तुलनात्मक रूपमा शुभ फलदायक मानिन्छ अथवा शुभ फलप्रद हुन्छ। यसै गरी अहिलेसम्म तेस्रो स्थानमा रहेका शनिदेव चतुर्थ स्थानमा रहनेछन्, जसको कारणले गर्दा तपाईलाई अढैया शनिश्चर रहनेछ। शनिको यो स्थिति खासै शुभप्रद होइन। अर्कोतर्फ चौथो स्थानमा रहेका राहु तेस्रो स्थानमा र दशौं स्थानमा रहेका केतु नवम स्थानमा जाँदैछन्। राहुको स्थिति अनुकूल अथवा शुभ फलप्रद रहनेछ भने केतुको स्थिति त्यति शुभकर हुने हुँदैन अथवा अशुभ मानिन्छ, यसरी बुझ्नुहोला। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने बुध, सूर्य, शुक्र, साथै 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्तत समयमा आफ्नो फल अथवा असर देखाउने नै छन्, प्रभाव गर्ने नै छन्। गुरु बृहस्पति र राहुको अनुकूल स्थिति रहँदा रहँदै पनि यी दुई ग्रहको आपसी द्वन्द्वका कारण वर्षलाई मध्यम फलदायी मान्नुपर्ने हुन्छ। परिवारमा पुरानो समस्याको तसै समाधान भए पनि फेरि अर्को समस्या थपिन सक्ने जोखिम देखिएको छ, जुन कुरामा ख्याल गर्नुपर्ने पनि हुन्छ। विपरीत ग्रहको शान्तिको उपाय गरेर साथै अनुकूल ग्रहलाई बल दिने उपाय पनि गरेर अघि बढ्नाले शिक्षासँग सम्बन्धितहरूलाई अध्ययन अध्यापन कार्यमा सफलता प्राप्त हुनेछ। यसैगरी वैदेशिक यात्रा तथा रोजगारीको अपेक्षारत व्यक्तिहरूलाई इच्छा पूरा हुनेछ। मेहनतले व्यापार व्यवसायमा प्रगति गर्न सकिने र उचित आय आम्दानी गर्न पनि सकिनेछ। यसैगरी नयाँ उद्योग आदिमा संलग्न हुन पाइनेछ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध गाँसिनेछ। रोजगारीको आशामा रहेका व्यक्तिहरूलाई जागिर मिल्नेछ। यसैगरी जागिरेलाई पदोन्नति पनि हुनेछ। तर मैले एउटा कुरा चाहिँ बताएको छु, त्यो चाहिँ निकै मनन गर्नुहोला, ख्याल गर्नुहोला। जुन जुन ग्रह प्रतिकूल छन् भनेर मैले भनेको थिएँ, ती ग्रहहरूको स्वस्ति शान्ति अथवा उपाय गरेको खण्डमा यी फलहरू प्राप्त गर्न तपाईलाई सहज हुनेछ। यो कुरा चाहिँ नबिर्सनुहोला। यस्ता केही शुभ फलहरूको बावजुद अडैया शनि आदिको कारण काममा विभिन्न विघ्न बाधाहरू आउनेछन्। पारिवारिक समस्याहरूसँग एवं छरछिमेक र साथीभाइहरूसँग वैचारिक असहमति रहन सक्नेछ। घर घडेरी, जग्गा जमिन, बर वाहन, पशु चौपाया आदिमा तपाईलाई समस्या, यसैगरी द्वन्द्व, क्षतिखति आदि यस्ता खालका समस्याहरूसँग सामना गर्न पर्ने देखिन्छ। आफ्नै र मान्यजनको स्वास्थ्यमा पनि समस्या आउने छ। जन्म समयमा जन्म कुण्डलीमा सम्बन्धित ग्रह प्रतिकूल हुने र तिनै प्रतिकूल ग्रहहरूको महादशा, अन्तर्दशा तथा योगिनी दशा चल्नेहरूलाई अशुभ फल बढी घटित हुने हुन्छ, जसको उपाय गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। तपाईलाई यो वर्ष जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना विशेष शुभप्रद रहनेछन्। यी महिनाहरूमा तपाईले आफ्नो योजनामा रहेका विशेष महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्ने सोच गराउनु उपयुक्त हुनेछ। यसैगरी श्रावण, मङ्सिर र चैत्र महिना त्यति अनुकूल देखिएका छैनन्। यी महिनामा स्वास्थ्यमा समस्या, काम कार्यमा खतिक्षति, धनको खर्च, यसैगरी आलोचना, मिथ्या अपवाद जस्ता विभिन्न विपरीत स्थितिको सामना गर्न पर्ने अथवा त्यस्ता समस्याहरूसँग जुझ्न पर्ने छ। जोखिम नमोल्नु तपाईको लागि बुद्धिमानी हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष भगवान पवन पुत्र हनुमानजी, यसैगरी मा जगदम्बा भगवती र भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले शनि र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु शुभप्रद हुनेछ। यसैगरी महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक स्थानमा रहेका अथवा अकारक अवस्थामा रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फलहरू बढी घटित हुने हुनाले ती ग्रहको पनि शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन सकिनेछ। बृहस्पतिलाई बल दिन लग्न कुण्डली अनुसार कारकत्व समेत विचार गरी पुष्पराज धारण गर्नु मुनासिब हुनेछ। यो कुरालाई अलि राम्रोसँग बुझ्नुहोला। जन्म लग्न कुण्डली अनुसार कारकत्वको विचार गरी भन्ने कुरा छ। यो चाहिँ योग्य ज्योतिषीले तपाईलाई पुष्पराज लगाउन उचित छ कि छैन भन्ने कुरो बताउँछन्। त्यसमा बृहस्पति ग्रह कारक हो कि होइन भन्ने कुरा बुझेर मात्रै त्यो रत्न सिफारिस गर्नुपर्छ र गरिने गर्छ। योग्य ज्योतिषीहरूले गर्नुहुन्छ। यो होइन कि तपाई धनु राशि हुँदैमा पुष्पराज लगाइहाल्न मिल्छ भन्न खोजेको कुरा चाहिँ होइन। त्यसमा चाहिँ त्यो कुरालाई पनि मनन गर्नुहोला। यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। अडैया शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू अपनाउन सकिन्छ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने, यसैगरी शनिको मन्त्र जप गर्ने, साथै हनुमानजीको भक्ति गर्ने, उपासना गर्ने अथवा हनुमान चालिसाको पाठ गर्न सकिन्छ। हनुमानजीको असल भक्तको कहिल्यै पनि दुर्गति हुन्न। यसैगरी माता भगवतीको स्तोत्र पाठ गर्न सकिन्छ, जुन नेपाली भाषामा पनि उपलब्ध छ। मा भगवतीको उपासकको पनि कहिल्यै दुर्गति हुँदैन। त्यसै गरी बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्न सकिन्छ, जप गर्न सकिन्छ, दर्शन भक्ति उपासना गर्न सकिन्छ। एवं प्रकारले अन्य विभिन्न ग्रहहरू जस्तै राहु केतुको शान्तिको लागि भैरवदेव लगायतका देवी देवताहरूको उपासना गर्न सकिन्छ। साथै सूर्यको, मंगलको, बुधको लगायत शुक्रको लगायत विभिन्न ग्रहहरूको विभिन्न विधिहरू छन्। यदि महादशामा ती ग्रहहरूको अकारक अथवा प्रतिकूल दशा चलिरहेको छ भने पनि ती उपायहरू अवलम्बन गर्न सकिन्छ। मैले यहाँ एउटा उदाहरणको रूपमा यहाँहरूलाई बताउन खोजेको कुरा हो। अन्य ग्रहका पनि यस्तै उपायहरू छन्, व्रतका विधि विधानहरू छन्, अन्य धेरै उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कृति संस्कार परम्परा अनुसार पनि हुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। एवं प्रकारबाट किराँत मार्गमा पनि पक्कै पनि पारुहाङ लगायतका विभिन्न देवी देवताको उपासनाको विधि होला। यसै गरी अन्य विभिन्न यस्ता उपायहरू हुन्छन् र छन्। अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। सबै ग्रह सबैलाई नकारात्मक हुँदैनन् र सबै ग्रह सबैलाई सकारात्मक पनि हुँदैनन्। कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई राम्रो पनि हुन्छ। त्यही ग्रह जस्तै अढैया शनि भन्दैमा अथवा साढे साती शनि भन्दैमा सबैलाई नराम्रो हुँदैन, कसैलाई नराम्रो पनि हुन्छ। तसर्थ तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्नेमा निर्भर गर्छ। यदि तपाईको जन्म कुण्डलीमा शनि ग्रह कारक भएर बसेको रहेछ भने शनिश्चरले अप्रत्याशित लाभ गराउँछ, आकस्मिक लाभ गराउँछ, नसोचेको लाभ गराउँछ, जस्तै पदोन्नति गराउँछ, राज्य लाभ गराउँछ। तर यदि अकारक रहेछ भनेदेखि त्यसले राजा हरिश्चन्द्रलाई जस्तै सडकको बास पनि गराइदिन्छ। यसरी बुझ्नुहोला। एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै व्रतादि गर्न चाहनुभयो भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नु उचित हुन्छ। संकल्प गरेर सुरु गरिएका व्रतादिको फल बढी मिल्ने हुन्छ, बढी मिलिरहेको हामीले पाएका छौँ, हाम्रो अनुभव त्यस्तो छ। यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोमा डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा दिएको नम्बर अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। मैले अगाडि धेरै व्रतका अथवा चाहिँ ग्रह शान्तिका उपायहरूको बारेमा बताएको थिएँ। त्यो मध्येबाट आफूलाई कुन सहज हुन्छ, आफूले फलो गर्न सकिन्छ अथवा अपनाउन सकिन्छ, त्यो रोजेर अनि त्यसलाई यहाँले आफ्नो व्रतको रूपमा अथवा ग्रह शान्तिको उपायको रूपमा त्यसलाई अपनाउन सक्नुहुनेछ। र त्यो अपनाउने बेलामा सुरुवातमा संकल्प गरेर सुरु गर्नुभयो भने बढी फलकारक हुन्छ भन्न खोजिएको कुरा हो। यसरी बुझ्नुहोला। मैले राम्रोसँग डिटेलमा विस्तारमा यहाँहरूलाई बुझाउने प्रयत्न गरेको छु। आशा छ मैले दिएको यो सल्लाह यहाँहरूलाई कामयाबी हुनेछ, लाभदायी हुनेछ। यसै गरी अर्को एउटा कुरा मैले यहाँहरूलाई थप्न गइरहेको छु। घरभन्दा बाहिर देश विदेश कहीँ पनि हुनुहुन्छ र ग्रह शान्तिका पूजापाठ कर्मकाण्डी विभिन्न विधि विधानहरू गर्न सम्भव भएन भने यहाँहरूले गर्न सक्ने अर्को एउटा उपायको बारेमा मैले बताउन गइरहेको छु। त्यो के भने धर्मशास्त्रहरूको अध्ययन हुने। हामीले जति पनि ग्रहको शान्ति स्वस्ति गर्छौँ, ती शान्ति स्वस्ति गर्दाखेरि धर्मशास्त्रहरूले निर्देशित गरेका विभिन्न विधि विधानहरूलाई अपनाउँछौँ। हो, ती सबै विधि विधानहरूको बारेमा, धर्मशास्त्रको बारेमा, यसै गरी अध्यात्मको बारेमा जहाँ अध्ययन अध्यापन हुन्छ त्यो ठाउँ भनेको गुरुकुल हो। ती गुरुकुलहरूलाई यसै गरी स्थानीय जातिका गौवंशको संरक्षणका खातिर स्थापना भएका गौशालाहरूलाई, यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। स्थानीय जातिका गाईहरूको वंश भनेको के होला भन्ने लाग्न सक्छ कतिलाई। स्थानीय जातिका गाईहरू भनेको हाम्रो यो भूमिमा नेपालमा प्राचीन कालदेखि रहिआएका गाईको वंश भन्ने बुझ्न पर्छ। लोकल गाई पनि भनिन्छ, जसलाई काठे गाई पनि भनिन्छ, जसलाई हाम्रो धर्मशास्त्रले गौ माता भनेको छ, लक्ष्मी माता भनेको छ, पूजा गरिन्छ त्यो प्रकारको गाई। त्यस्तो गाई जुन गाईमा 33 कोटी देवी देवताहरूको वास छ भनेर भनिएको छ, धार्मिक मान्यताले मात्रै नभएर वैज्ञानिक मान्यताले पनि अथवा मेडिकल साइन्सले पनि त्यो गाईको दुध, घिउ, गोबर, मूत्र सबै चिजहरू औषधिको लागि अमृत समान छ भनेर पुष्टि गरेको पनि छ। र धर्मशास्त्रले पनि त्यो कुरालाई संकेत गरेको भयो, यतातिर मेडिकल साइन्सले पनि त्यो कुरा पुष्टि गरेको भयो। त्यस हुनाले ती गाईहरूको महत्त्व अति नै छ। तर एउटा दुर्भाग्य भइरहेको छ, एउटा विडम्बना भइरहेको छ, हाम्रो बुद्धिमा चाहिँ बिर्को लागिरहेको अवस्था छ। समग्रमा भनेको है, फेरि यो कुरा चाहिँ नेपालीहरूको बुद्धिमा बिर्को लागिरहेको छ। ती गाईहरू अहिले बेवारिसे भएका छन्, लोपोन्मुख भएका छन्, तिरस्कृत भएका छन्, दुर्व्यवहारमा परेका छन्, बेवास्तामा परेका छन्, बडो दयनीय स्थितिमा छन्। तर ती गाईहरूको बारेमा मर्म बुझेका सज्जनहरूले नेपालको ठाउँ ठाउँमा गौशालाहरू स्थापना गरेर संस्थागत रूपमा गौशालाहरू चलाइएका छन्। ती गौशालाहरूलाई भनेको मैले यो कुरा बुझ्नु होला। यसै गरी असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई यी तीनवटा ठाउँमा आफूले सकेको दान दातव्य सहयोग गरेर पनि निकायहरूको, ती संस्थाहरूको चाहिँ अक्षय कोषमा आफूले सक्ने रकम जम्मा गरिदिएर पनि प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। गाईको सेवा गर्ने तपाईले दिएको पैसाबाट, त्यो अक्षय कोषमा जम्मा भएको पैसाबाट वर्षौं वर्षसम्म त्यसको ब्याजबाट गाईहरूको पालन पोषण हुन्छ। अगाडि नै भनिसकेको छु, 33 कोटी देवी देवताहरूको वास हुने गाई भनेपछि हामीले ग्रह शान्ति गर्दाखेरि विभिन्न देवी देवताहरूको न उपासना गर्छौँ। मैले अगाडि नै बताएँ, भगवती माताको, हनुमानजीको, बगलामुखीको, भैरव देवको एवं प्रकारले सूर्य देवको हुन्छ, विभिन्न देवी देवताहरूको उपासना नै हुन्छ हैन। विभिन्न ग्रहको विभिन्न देवी देवताहरू, प्रतिनिधि देवी देवताहरू हुनुहुन्छ, ग्रहको इष्टदेवहरू हुनुहुन्छ। उहाँहरूको भक्ति गरेपछि अनि त्यसपछि सम्बन्धित ग्रहको दुष्प्रभाव कम हुन्छ भन्ने मान्यता छ। ती सबै देवी देवताहरू गाईमा रहेका छन् भन्ने शास्त्रीय भनाइ छ। त्यस हुनाले गाईको सेवा गरेपछि ती देवी देवताहरूको सेवा भयो, यसरी बुझ्न सकियो। अर्को कुरो, ती सबै धर्मशास्त्रहरू, विभिन्न पूजाहरू, विभिन्न व्रतहरू, विभिन्न यज्ञिक कर्महरू सबै डिटेलमा चाहिँ अध्ययन अध्यापन हुने गुरुकुल भइहाल्यो। त्यहाँ सहयोग गर्दाखेरि पनि तपाईले दिएको त्यो सहयोगले वर्षौं वर्षसम्म है, तपाई रहेपछि पनि र नरहँदाखेरि पनि युगौसम्म त्यो रकमले काम गर्छ त्यहाँ। त्यसरी पनि तपाईले दिएको रकमको चाहिँ बडो सदुपयोग हुन्छ, तपाईलाई पुण्यार्जन हुन्छ। एवं प्रकारबाट अब अनाथ बालबालिकाहरू, दिनदुखीहरू, वृद्ध वृद्धाहरूको लागि चाहिँ तपाईले त्यसरी रकम जम्मा गरिदिनु भयो भनेदेखि त्यो अक्षय कोषमा दिएको रकमले वर्षौं वर्षसम्म ती दिनदुखीहरूको, बालबालिकाहरूको, वृद्ध वृद्धाहरूको, बुवा आमाहरूको सेवा हुन्छ। त्यसरी पनि तपाईको रकमको सदुपयोग हुन्छ, तपाईलाई पुण्य आर्जन हुन्छ। यो गर्न सक्नुहुन्छ। त्यस हुनाले धेरै विधिहरू छन् ग्रह शान्ति स्वस्तिका विधिहरू। ती विधिहरू अपनाउनु भयो भने तपाईको जीवन धन्य बन्छ। त दर्शक महानुभाव, यहाँको परिवारमा पक्कै पनि अन्य राशिका सदस्यहरू पनि हुनुहुन्छ। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा सबै राशिहरूका राशिफल अपलोड भएका छन्। परिवारका सबै सदस्यहरू बसेर हेर्नु भएर मैले बताएका कुराहरूको बारेमा मूल्याङ्कन गरेर आफ्नो विचार प्रतिक्रिया दिन नबिर्सनुहोला। मैले अगाडि सुरुमा पनि यो अनुरोध गरेको छु, म फेरि पनि अनुरोध गरेँ। साथै आफूले जानकारी पाइसकेपछि, आफूले हेरिसकेपछि यस्ता राम्रा कुराहरू मैले बताइरहेको छु। जनहितकारी, लोक कल्याणकारी, पुण्यकारी कुराहरू अन्य व्यक्तिहरूले पनि थाहा पाउन् भन्ने हेतुले यहाँहरूले सेयर गरेर पनि अन्य धेरैलाई जानकारी गराएर फेरि अर्को पुण्यार्जन गर्न सक्नुहुनेछ। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तुरुन्तै प्राप्त होस् र सम्बन्धित सामग्री यहाँले सहज तरिकाबाट अथवा सजिलोसँग हेर्न सक्नुहोस्। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सन्मार्गको सत्कर्मको उत्प्रेरणा अथवा अभिप्रेरणा आइरहोस्, सकारात्मक चिन्तन अभिवृद्धि भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्। तनमा मनमा सकारात्मक कर्मको लागि जोस जागर बढिरहोस्, जीवन धन्य बनोस्। यहाँलाई आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।